Welcome back to my channel Sima vlog है। अनि मैले चाहिँ आज चाहिँ एउटा केही कुराहरू सेयर गर्न लागेँ। किन भन्दाखेरि अब मैले अडियन्सलाई नभनिकन त्यो काम गरेँ भने त फेरि अब अडियन्सले मलाई के सोच्नुहुन्छ त, भ्युवर्सहरूले के सोच्नुहुन्छ त है, अब सीमाले सबै कुरा लुकायो भन्ने कुरा हुन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ के गर्न लागेको छु अहिले मेरो च्यानललाई भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो च्यानलमा नयाँ सुरुवात गर्न लागेको छु। अब कसरी नयाँ सुरुवात भन्न चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यो म मेरै च्यानलबाट गर्नेछु है। त्यही भएर अब के चाहिँ गर्न लाग्यो भन्ने तपाईँहरूलाई लाग्यो होला चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। मेरो च्यानलमा विगत सुरुदेखिबाट 2 वर्षदेखिबाट विगत मेरो भिडियोहरू आइरहेछ होइन। सर्ट भिडियो त डिलिट हुँदैन, तर लङ भिडियो सबै जति मेरो भ्लग छ नि त्यो सबै मैले डिलिट गर्नेवाला छु। अब कारण किन भन्नुहुन्छ भने होइन, त्यसमा मेरो म्यारेज सम्बन्धीको पनि भिडियो छ, त्यसमा मेरो डिभोर्स सम्बन्धीको पनि भिडियो छ, त्यसमा मेरो फ्यामिली इस्युको बारेमा जोडिएको भिडियो छ होइन, अनि त्यसमा अलिकति कन्ट्रोभर्सीको भिडियोहरू पनि छ है। अब चाहिँ किन चाहिँ मैले चाहिँ हटाउन लाएँ भन्दाखेरि मान्छेले सीमा भनेर त मलाई त नचिन्ने त कोही पनि छैन है। यदि मैले फ्युचरमा गएर मैले बिहा गर्नु पर्यो भने चाहिँ होइन, बिहा गर्दाखेरि चाहिँ अब म त फ्युचरमा मैले बिहा गरिहालेछु भने पनि अब मेरो भ्लग त सबै त्यहाँनिर सबै छ नि त होइन। त्यही भएर चाहिँ अब मैले चाहिँ त्यो सबै डिलिट गर्नेवाला छु कि है। डिलिट भन्न पनि डिलिटै गरिदिन्छु, पर्मानेन्टमा डिलिटै गरिदिन्छु। मेरो फर्स्ट पेमेन्ट त मैले रिसिभ गरिसकेँ, अब सेकेन्ड पेमेन्ट लिन बाँकी छ। त्यो सेकेन्ड पेमेन्ट चाहिँ आएको चाहिँ छैन, आएपछि चाहिँ मेरो लङ भिडियो जति सबै डिलिट हुन्छ। त्यो मेरो आफ्नै भ्लग पनि किन नहोस्, मेरो डेली भ्लग, मेरो सुनको भ्लग सबै म अलरेडी सबै म डिलिट गरिदिन्छु है। त्यसमा मेरो कन्ट्रोभर्सीको पनि डिलिट हुन्छ, मेरो म्यारिजको, मेरो डिभोर्सको, मेरो छोराछोरी सबैको सबै फ्यामिली इस्यु जति सबै डिलिट गर्नेवाला छु। त्यही भएर नै हो मेरो अब फ्युचरमा गएर मैले पनि त हेर्नु पऱ्यो नि त होइन। भोलि पर्सि मैले पनि बिहा गर्ला, मेरो हस्बेन्डले पनि हेर्ला, के सोच्ला त होइन। त्यही भएर एउटा ज्ञानी मान्छे भएर चाहिँ अब मैले भ्लग जब मैले सबै भिडियोहरू, लङ भिडियोहरू चाहिँ सबै डिलिट हुन्छ साथीहरू है। अनि त्यसमा चाहिँ अब मैले नभनिकन डिलिट गरौँ कि जस्तो पनि लागेको थियो, तर फेरि यस्तो हुन्छ नि त अब भ्युवर्सहरूले चाहिँ किन यसले एक्कासी डिलिट गर्यो, के कारणले गर्यो भन्ने हुन्छ। त्यही भएर मेरो फ्युचरको लागि होइन, मेरो फ्युचरको लागि सम्झेर चाहिँ मैले चाहिँ डिलिट गर्न लागेको हो। सर्ट भिडियो त त्यसमा त केही पनि छैन, रिल्स बाहेक अरू केही पनि छैन होइन त्यसमा। अनि डिलिट गर्नुभन्दा अगाडि पनि म चाहिँ डिलिट गर्छु भनेर भन्छु, तर यो चाहिँ अहिले चाहिँ जे होस् तपाईँहरूलाई जानकारी दिएको हो है। अब त्यही हो, अब तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो है। अब मान्छेले अब नराम्रो भन्छन् नि त, अब मान्छेले अब भन्नेको मुख त के गर्न सकिन्छ र है। अब भोलि पर्सि मैले अब सधैँभरि बिहा नगरिकन बस्ने कुरा पनि हुन्न, मैले पनि त गर्नुपर्छ है। त्यही भएर फ्युचरको लागि सोच्नुपर्छ मैले पनि। त्यही भएर हो मैले चाहिँ अब फ्युचरकै लागि सोचेर, आफ्नै लागि सोचेर चाहिँ सबै कुरा हटाएँ। मैले अरूलाई पनि हटाइदिनु भनेर भनेको थिएँ, कुनै कुनै मिडियाहरूले हटाइदिएको पनि छ है, बुझेर हटाइदिएको पनि छ। अब त्यो नबुझ्नेहरूले चाहिँ त्यही हो, पछि त मैले अब कपिराइट स्ट्राइकै लगाइदिन्छु है, त्यो त मलाई केही छैन। पछि आएर बोल्छन् भने मलाई कोहीसँग मलाई डर छैन, किन भन्दाखेरि मैले अलरेडी मेरो भिडियोमा मैले भनेको छु नि त होइन। मान्छेको ल ठिकै छ त, जति कमाए कमायो, अब चाहिँ डिलिट गरिदिनु भनेर अलरेडी भन्दा भन्दै पनि उनीहरू मान्दैन भने त मैले त के भन्छ अरे कपिराइट लगायो भने त उनीहरूले बोल्ने बाटो त पाउँदैन नि त। मलाई कानुन त मलाई पनि थाहा छ नि, कानुन त मलाई पनि थाहा है। कतिले चाहिँ यसलाई कानुन थाहा छैन भन्ने हुन्छ, तर अब चाहिँ म कानुनी रूपमै कसम, कानुनी रूपमै म लड्न चाहिँ अब चाहिँ रेडी हुन्छु है। त्यही भएर मैले आफ्नो भिडियो पनि सबै डिलिट गर्छु।
है, अरूलाई पनि डिलिट गर्न लगाएको छु। अब मान्छेले त अब जब मैले भनेको थिएँ नि के अरे इन्टरभ्यूहरू डिलिट गरिदिनु पऱ्यो भन्दाखेरि मान्छेले भन्नुहुन्थ्यो कि यसले बिहा गर्न लागेको चाहिँ क्या हो, त्यही भएर भन्नुभएको थियो। बिहा अलिअलि 1% चाहिँ म्याच चाहिँ भयो है। बिहा गर्नु भने नि अब त्यो आफ्नो फ्युचरको लागि के, फ्युचरको लागि। अब यस्तो भयो कि मबाट गल्ती चाहिँ के भयो भन्दाखेरि इन्टरभ्यू दिएर गल्ती भयो कि, इन्टरभ्यू दिएर गल्ती भयो। अनि मैले इन्टरभ्यू दिनु हुन्थेन। अब त्यो बेलामा चाहिँ अब हामीलाई अब थाहा भएन नि त, अरूले लोभ लालच देखाए, अरूले है यस्तो गर्छु उस्तो गर्छु भनेर भनिदिए है, कतिले युज गरे। अहिले आएर पो हामी बाठो भएको छौँ त, अहिले आएर हामी बाठो भएको, पहिला त धेरै सोझो हो नि। त्यो बेलामा युज गर्ने सबैले युज गरे, कसैले पनि बाँकी छोडाएन, सबैले युज गरे। हामीलाई युज गर्ने जेलसम्म जब हामी भाइरल थियो, जब हामी चलेको थियो, त्यो बेलामा युज गर्नेले सबै युज गरे हुन् है। त्यो बेलामा हामी सोझो थियौँ, त्यही भएर अब चाहिँ त्यही भएर तपाईँहरूले पनि याद गर्नु, मैले कुनै पनि इन्टरभ्यू मैले अहिले दिएको छैन, म दिँदा पनि दिँदैन के, दिँदैन म, मलाई दिनुहोस् भने पनि म दिन्न है। त्यही भएर यही नै भन्न चाहन्छु। अब सबै भिडियो मेरो डिलिट हुनेवाला छ। बिचरा मेरो भ्युज कति धेरै आएको थियो के, सबै वाच टाइम पनि घटेर जान्छ, मेरो वाच टाइम पनि घटेर जान्छ, त्यो त सियोर। र सबै भिडियो डिलिट गरेपछि नयाँ सुरुवात गर्न चाहन्छु त्यसमा चाहिँ, त्यही भएर हो मैले नयाँ जिन्दगीको सुरुवात गरेको बेलामा त्यो बेलामा चाहिँ यस्तो झगडा गरेको कन्ट्रोभर्सी आफ्नो फ्यामिली सम्बन्धीको भ्लग चाहिँ कहिले पनि आउँदैन, मेरै मात्रै आउँछ, त्यही हो है। सधैँभरि हाँसेको बसेको यस्तै भिडियोहरू आउँछ। तपाईँहरूलाई मेरो प्लानिङ कस्तो लाग्यो भन्नु होला है। कसम म त नयाँ दुलही जस्तो लजाइरहेको छु। गाइस फ्युचरको नयाँ दुलही हो है म फेरि, तर कसको भनेर चाहिँ थाहा छैन, एक्ज्याक्ट कसको भनेर थाहा छैन, तर नयाँ दुलही चाहिँ हो। कुन चाहिँले उडाउँछ मलाई थाहा भएन है। ओके, हाँसो मजाक भन्ने चिज भइरहन्छ, यति नै। मलाई चाहिँ लास्टै हाँसो लाग्यो कि नयाँ दुलही त भन्न मिल्दैन, जस अब हुनेवाला कसको कसको चाहिँ हुनेवाला दुलही चाहिँ रहेछ थाहा भएन। ल एनिवे जसले मलाई उडाउँछ, जसले मलाई पटाउँछ उसकै